सरकारको पछिल्लो निर्णयपछि सर्लाही प्रहरीले नापी मालपोत र यातायात कार्यालयमा लेखापढी व्यवसायी र सहजीकरणको काम गर्दै आइरहेका व्यक्तिमाथि पकड र पक्राउ गर्ने अभियान सुरु गरेको छ। हिजो आइतबार मात्र सदरमुकाम मलङ्गवा स्थित मालपोत कार्यालयबाट 7 जना र यातायात व्यवस्था कार्यालयको ट्रायल सेन्टरबाट 2 जनालाई पक्राउ गरिएको थियो। लेखापढी व्यवसायी पक्राउ विरुद्धमा मालपोत कार्यालय मलङ्गवा बाहिर बसेर लेखनदासको काम गर्नेहरूले आज काम नगरी बसेका छन्। उनीहरूले पेन डाउन गरेर बसेपछि लेखापढी र अनलाइन इन्ट्रीको काम गर्न नपाउँदा मालपोत कार्यालय र नापी कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीहरू मारमा परेका छन्। लेखापढीबाट हुँदै आएको कामको लागि सरकारले तुरुन्तै अर्को व्यवस्था गर्नुपर्ने सेवाग्राहीको माग छ। अन्यथा अत्यावश्यक काम परेर नापी मालपोत पुगेका आफूहरूले दुःख पाउन थालेको उनीहरूले बताएका छन्। कार्यालयभित्र प्रवेश गर्न निषेध गरेपछि गएको शुक्रबार मालपोत कार्यालय हरियोन अगाडि लेखापढी गर्नेहरूले कामकाज ठप्प पारेर बसेका थिए। सरकारको निर्णय बमोजिम सर्लाहीका सरकारी कार्यालयहरू पनि आजदेखि बिहान 9 बजेबाटै सञ्चालनमा आउन थालेका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले मध्यपूर्वको तनावका कारण इन्धन असहजता भएपछि आजदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा लागू गर्दै अरू दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम सर्लाहीमा सरकारी कार्यालयहरू आजबाट बिहान 9 बजेदेखि नै खुल्न थालेका हुन्। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी सरकारको निर्णय बमोजिम बिहान 9 बजेदेखि नै कार्यालय खोलेर सेवा दिन सुरु गरिएको बताउनुभयो। सरकारको निर्णय पालना गर्दै अधिकांश कार्यालयहरूमा आज पहिलो दिन थोरै कर्मचारी मात्र बिहान 9 बजेभित्र कार्यालय पुगेका थिए।